सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको भेटवार्तालाई चासोका साथ हेरिएको छ। सत्तारूढ दलको सभापतिका रूपमा भएको यो भ्रमण नौलो विषय नभए पनि रविलाई गरिएको स्वागत र सम्मान विगतको भन्दा भिन्न देखिएको छ। भारतीय जनता पार्टीको निमन्त्रणामा 5 दिने भ्रमणका लागि भारत पुगेका रासोपा सभापति लामिछानेको भ्रमणलाई निकै महत्त्वका साथ हेरिनुका साथै दुवै मुलुकमा विशेष चर्चा समेत पाइरहेको छ। भाजपा केन्द्रीय कार्यालयमा उनलाई बाजा गाजा र पुष्पवृष्टिसहित गरिएको स्वागत होस् वा विगतका सरकार प्रमुखको हैसियतमा समेत भेट्न नपाएका भारतीय प्रधानमन्त्री मोदीसँगको उनको भेट, यसले धेरैको ध्यान तानेको छ।
इन्डियाका विभिन्न विज्ञहरू परराष्ट्र मामिलामा पचासौँ वर्ष अनुसन्धान गरिसकेका वा परराष्ट्र मन्त्रालयमा काम गरेका र अरू विज्ञहरूले पटक पटक मोदी सरकारको सम्बन्ध नेपालसित राम्रो भएन भन्दाखेरि ए यो नेपालको सरकार त नयाँ खालको छ, किन योसित नि सम्बन्ध राम्रो नभएको भन्ने। र अर्को कुरो, इन्डिया स्वतन्त्र भएको करिब 75 वर्ष भयो, आजसम्म इन्डियाको छिमेकीसँग यति नराम्रो सम्बन्ध मोदीको टाइममा जति भएको छ कहिले भएको थिएन।
भेटमा नेपाल भारत सम्बन्ध, विकास साझेदारी तथा साझा समृद्धिका विषयमा छलफल भएको बताइएको छ। भेटपछि सामाजिक सञ्जालमा भारतीय प्रधानमन्त्री मोदीले नेपाल र भारतको साझा तथा समृद्ध भविष्य निर्माणका लागि मिलेर काम गर्ने लामिछानेको प्रतिबद्धतालाई स्वागत गरेका छन्। उनले दुवै देशको सहकार्यलाई अझै सुदृढ बनाउन आफू सकारात्मक रहेको उल्लेख गरेका छन्। यता रासोपा सभापति लामिछानेले आफू र प्रधानमन्त्री मोदी बीच करिब 1 घण्टा लामो रचनात्मक संवाद भएको बताएका छन्। सामाजिक सञ्जाल एक्समा उनले नेपाल र भारतका जनताको साझा समृद्धिका सम्भावनालाई व्यवहारमा उतार्न रासोपा प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। लामिछानेको भ्रमणलाई भारतले विशेष महत्त्व दिएको संकेत विभिन्न भेटघाट र स्वागत कार्यक्रमबाट देखिएको छ। नयाँ दिल्ली पुगेका उनलाई स्वागत गर्न भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवाले तथा राष्ट्रिय महासचिव अरुण सिंह विमानस्थल नै पुगेका थिए। भ्रमणका क्रममा लामिछानेले भारतका गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशङ्कर तथा भाजपा नेतृत्वसँग पनि छुट्टा छुट्टै भेटवार्ता गरे।
परिवर्तन आइसकेपछि भारतमा जाँदा मलाई लाग्छ कि यो भारतको लागि पनि विशेष अवसर हो कि चाहिँ नेपालको एउटा अहिलेको, किनभने नेपालसँग जति प्रगाढ सम्बन्ध भारतको, मोदीजीले नै भर्खर भन्नुभयो नि त, मतलब चाहिँ नि के भने विकास साझेदारीमा र सम्वर्धनको दृष्टिकोणले हामी चाहिँ नेपाल जति मतलब हाम्रो के भन्छ नि नेबर्स फर्स्ट, हामीलाई चाहिँ छिमेकी नै पहिलो नीतिमा चाहिँ नेपाल नै सब अग्रणी देश हो भनेर जुन भन्नुभयो, त्यो अवस्थाले गर्दा अहिले रविजीको चाहिँ नि भारत भ्रमणमा एउटा जुन देखियो हाम्रो राष्ट्रपाको अध्यक्षज्यूको भारत भ्रमणमा।
छिमेक पहिलो नीति अन्तर्गत।
गृहमन्त्री शाहसँगको भेटपछि भारतको गृह मन्त्रालयले जारी गरेको सन्देशमा नेपाल भारत बीचको विशेष सम्बन्धलाई थप मजबुत बनाउन दुवै पक्षले सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। विदेश मन्त्री जयशङ्करले पनि नेपाल भारत विकास साझेदारी, जनस्तरीय सम्बन्ध तथा क्षेत्रीय सहकार्यका विषयमा सकारात्मक छलफल भएको जनाएका छन्। उनले विकास र समृद्धिको प्रवर्धनमा यी सम्बन्धहरूको महत्त्वपूर्ण भूमिका रहने बताएका छन्। भ्रमणकै क्रममा लामिछानेले नेपाल भारत सीमा विवादलाई ऐतिहासिक तथ्य, आपसी समझदारी र तथ्यमा आधारित संवाद मार्फत समाधान गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। प्रधानमन्त्री बालेन शाहले संसदमा सम्बोधनका क्रममा नेपाल भारत सीमा विवादबारे बेलायती पक्षसँग पनि छलफलको प्रस्ताव अघि सारेका थिए। तर सीमा विवाद समाधानमा तेस्रो पक्षको स्वाभाविक भूमिकाबारे उठेको चर्चापछि प्रतिक्रिया जनाउँदै भारतको विदेश मन्त्रालयले नेपाल भारत सीमा सम्बन्धी विषयहरू विद्यमान द्विपक्षीय संयन्त्र मार्फत नै समाधान हुने र यसमा तेस्रो पक्षको भूमिका नहुने स्पष्ट पारेको थियो। लामिछानेको यो भारत भ्रमणले नेपाल भारत सम्बन्धमा एउटा नयाँ राजनैतिक सन्देश प्रवाह गरेको छ। भारतका प्रधानमन्त्रीदेखि सुरक्षा तथा कूटनीतिक नेतृत्वसँगको श्रृङ्खलाबद्ध भेटघाटले दुई देशबीचको सहकार्यलाई थप मजबुत बनाउने अपेक्षा गरिए पनि सीमा विवाद जस्ता संवेदनशील विषयमा दुवै पक्षले आफ्ना स्थापित अडान दोहोर्याएका छन्। कूटनैतिक वृत्तमा यो उच्च स्तरीय भेटवार्ता केवल शिष्टाचारमा मात्र सीमित रहन्छ कि दुई देशबीचको जटिल भू राजनैतिक तथा सीमा समस्या सुल्झाउन निर्णायक साबित हुन्छ, त्यो हेर्न बाँकी नै छ। तथापि रासोपाको यो सक्रियताले नेपालको परराष्ट्र नीति र छिमेकीसँगको सम्बन्धमा नयाँ आयाम थपेको भने पक्का छ।